हालेलुया। हाम्रो परमेश्वरलाई महिमा भएको होस् र उपस्थित सम्पूर्ण प्रभुका जनहरू जो जति DMC Nepali सेवा सङ्गति हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र नाममा जय मसीह। प्रिय मित्रहरू, आज हामी मानिसको जीवनमा प्रभु येशू ख्रीष्टको प्रवेश कसरी हुन्छ ती कुराहरूलाई हेर्नेछौँ। पहिलो पोइन्ट, प्रभु येशू नजिक जानुभयो र शिक्षा दिनुभयो। यहाँ लुका 5 अध्यायको 1 देखि 3 पदसम्म के भन्दछ भन्दाखेरि, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। यहाँ हामी थाहा गर्छौँ कि प्रभु येशू स्वयं जालहारी भएको ठाउँमा जानुभयो र उनीहरूको डुङ्गामा बस्नुभएको छ। ती जालहारीहरू को को थिए भन्दा सिमोन पत्रुस र जब्दियाका छोरा याकुब र योहन्ना पनि थिए। प्रभु येशू त्यो परमेश्वर हुनुहुन्छ जो सधैँ मानिसहरूको नजिक जान चाहनुहुन्छ, मानिसहरूको नजिक आउनका लागि मन पराउनुहुन्छ, मानिसको हृदयमा बस्न मन पराउनुहुन्छ, मानिससँग सङ्गति गर्न मन पराउनुहुन्छ, किनकि उहाँले मानिसहरूलाई अति प्रेम गर्नुहुन्छ। मानिसको लागि उहाँले आफैलाई बलिदान दिन पछि पर्नु भएको छैन। उहाँ परमेश्वर भएर पनि तपाईँको लागि यो पापी संसारमा आउनुभयो र आफैलाई बलिदान दिनुभएको छ प्रिय मित्रहरू, किनकि उहाँ हाम्रो नजिक, हाम्रो हृदयमा आउन चाहनुहुन्छ। Because he loves you, किनकि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। बाइबलले बताउँछ प्रभु येशू ख्रीष्टले तपाईँलाई दिनुपर्ने प्रेम, तपाईँलाई दिनुपर्ने जीवन, तपाईँलाई दिनुपर्ने प्रतिज्ञा सबै नै दिइसक्नुभयो। उहाँले संसारमा आउनुभई तपाईँको लागि उद्धारको कार्य सबै गरिसक्नुभयो, किनकि उहाँ तपाईँलाई सधैँ उहाँको साथमा राख्न उहाँ चाहनुहुन्छ, किनकि हाम्रो परमेश्वरले आफैलाई तपाईँको लागि क्रुसमा बलिदान हुनलाई दिनुभएको छ। उहाँको प्रेम अपरम्पार छ। उहाँको प्रेम सदा सर्वदा रहन्छ। उहाँले सदा सर्वदा तपाईँलाई मलाई वास्ता गर्नुहुन्छ। उहाँले सदा सर्वदा तपाईँ र मेरो नजिक रहन चाहनुहुन्छ। त्यसै कारण उहाँ चेलाहरूको नजिक त्यहाँनिर डुङ्गामा जानुभएको छ। प्रिय मित्रहरू, यहाँ रोमी 10:9 भन्दछ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया, आमेन। हेर्नुहोस् त, जब तपाईँ र मैले आफ्नो ओठ र मुखले परमेश्वरलाई तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गर्छौँ, विश्वास गर्छौँ, तब तपाईँ र मेरो चाहिँ उद्धार सम्भव छ, तपाईँ र मेरो मुक्ति सम्भव छ। यो उद्धार र मुक्ति भनेको के हो भन्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टले तपाईँलाई सधैँ आफूसँग राख्न चाहनुहुन्छ। सधैँ आफूसँग उहाँले तपाईँलाई आफूसँग राख्नका लागि उहाँले तपाईँलाई उद्धार र मुक्ति दिएर त्यो स्वर्गको ढोका तपाईँको लागि खोलिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ I love you, अनि तपाईँले यो समय रेस्पोन्ड गर्नुपर्छ I love you too. त्यसै कारणले गर्दाखेरि सबै मानिसहरूलाई यहाँ येशू ख्रीष्टले के गर्नुभएको छ भन्दाखेरि उहाँको नजिक जानुभएको छ। उनीहरूलाई भेट्न चाहनुहुन्छ, उनीहरूसँग बातचित गर्न चाहनुहुन्छ, उनीहरूलाई शिक्षा दिन चाहनुहुन्छ ख्रीष्टले। अनि आज पनि परमेश्वरले तपाईँ र मलाई उहाँले नजिक नजिक आउन चाहनुहुन्छ, तपाईँ र मेरो नजिक आउन चाहनुहुन्छ र तपाईँ र मलाई उहाँको शिक्षाले भर्न चाहनुहुन्छ। है, त्यहाँ नजिकै गएर येशू ख्रीष्टले के गर्नुभएको छ भन्दाखेरि त्यहाँका वरिपरि भएका मानिसहरूलाई उहाँले ख्रीष्टको शिक्षा उहाँले प्रदान गर्नुभएको छ, स्वर्गीय शिक्षा बाँड्नु भएको छ। उहाँको प्रचार, उहाँको शिक्षा के थियो भन्दाखेरि स्वर्ग राज्यको विषयमा थियो। त्यसै कारणले गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ, मत्ती 4:17। अनि लुका 4:23 उहाँले भन्नुहुन्छ कि मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसको निम्ति पठाइएको छु। आमेन। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट सुसमाचार लिएर आउनुभएको छ। के को सुसमाचार? स्वर्ग राज्यको सुसमाचार आज तपाईँ र मलाई दिनको लागि प्रभु येशू ख्रीष्ट त्यो सन्देश लिएर आउनुभएको छ। अनि त्यो सन्देश साँच्चै नै उहाँले आज तपाईँ र मेरो लागि दिनुभएको छ कि स्वर्गको राज्य चाहिँ अब के छ? नजिकै छ। स्वर्गको राज्य आइसकेको छ। अनि त्यो कसले लिएर आउनुभएको छ भन्दाखेरि त्यो चाहिँ प्रभु येशू ख्रीष्टले संसारमा लिएर आउनुभएको छ। प्रिय मित्रहरू, जसले उहाँमा विश्वास गर्छ, जसले उहाँलाई आफ्नो मुखले स्वीकार्छ, तिनीहरूको लागि त्यो राज्य चाहिँ उहाँले दिनुहुनेछ। हिजो उहाँले यो सन्देश सुनाउँदै हुनुहुन्थ्यो भने आज उहाँले यो सन्देश सुनाउनको लागि तपाईँ र मलाई दिनुभएको छ। अनि यहाँ मत्ती 28:18-20 पदसम्म यहाँ यसरी प्रभु येशू ख्रीष्टले हामीलाई महान आज्ञा दिनुभएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन, हालेलुया। हेर्नुहोस् त, ख्रीष्टले आज तपाईँ र मलाई उहाँले जुन सन्देश यस संसारमा लिएर आउनुभएको थियो, स्वर्गको राज्य चाहिँ अब संसारमा आएको छ भनेर, हो त्यो सन्देश प्रचार गर्नका लागि आज परमेश्वर प्रभु येशू ख्रीष्टले हामीलाई महान आज्ञा दिनुभएको छ कि जाऊ र गएर सारा मानिसहरूलाई सुसमाचार सुनाऊ, चेला बनाऊ, उनीहरूलाई यो स्वर्गको राज्यको विषयमा भन भनेर परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि आज्ञा दिनुभएको छ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि उहाँले हाम्रो नजिक आएर उहाँले शिक्षा दिनुभएको छ। हो त्यो शिक्षालाई आज तपाईँ र मैले फेरि सारा संसारमा पुर्याउनु पर्छ। जब तपाईँ र मैले यो परमेश्वरको शिक्षालाई लिएर मानिसहरूको कहाँ जान्छौँ, मानिसहरूलाई सुनाउँछौँ भने उनीहरूको हृदयमा पनि अब परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ नजिक नजिक आउँदै हुनुहुन्छ र नजिक उहाँहरूको हृदयमा आउनुभएको हुन्छ। त्यसै कारणले गर्दाखेरि जब उहाँहरूले यो शिक्षालाई सुनेर उनीहरूले स्वीकार्छ र त्यसबाट उनीहरूले आज्ञा पालन गर्छ भने उनीहरूको लागि परमेश्वरले के राखिदिनु भएको छ? स्वर्गको ढोका राखिदिनु भएको छ। आमेन, हालेलुया। कति आशिषको कुरा छ कि परमेश्वरले हरेक व्यक्तिहरूको लागि स्वर्गको ढोका चाहिँ यस संसारमा लिएर आउनु भएको छ। प्रभु येशू ख्रीष्ट नै त्यो ढोका हुनुहुन्छ जहाँबाट तपाईँ र म स्वर्गसम्म प्रवेश गर्न सक्छौँ। अनि उहाँले भन्नुभए चाहिँ अब स्वर्गको राज्य चाहिँ नजिक छ प्रिय मित्रहरू। त्यसको कारणले गर्दाखेरि तपाईँ र मैले अब येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। उहाँमा हामीले विश्वास गरेर उहाँलाई आफ्नो हृदयमा निम्त्याउनु पर्छ अनि बल्ल हामीले त्यो राज्यलाई हामीले प्राप्त गर्न सक्छौँ प्रिय मित्रहरू। त्यसै कारणले प्रभु येशू ख्रीष्टलाई तपाईँले आफ्नो हृदयमा निम्त्याउनुहोस्, आफ्नो हृदयमा राख्नुहोस्। उहाँ तपाईँको नजिक आउन चाहनुहुन्छ। त्यसै कारणले तपाईँले येशू ख्रीष्टले तपाईँको लागि सबै थोकहरू गरिसक्नुभयो, अब पालो तपाईँको छ उहाँलाई आफ्नो हृदयमा निम्त्याउने। उहाँलाई तपाईँले रेस्पोन्ड गर्नुपर्छ। प्रभु, म पनि तपाईँलाई प्रेम गर्छु, प्रभु म पनि तपाईँलाई माया गर्छु, प्रभु मेरो हृदयमा आउनुहोस् भनेर अब त्यो रेस्पोन्स चाहिँ आज तपाईँले गर्नुपर्ने हुन्छ प्रिय मित्रहरू। दोस्रो कुरा, प्रभु येशूले आज्ञा गर्नुभयो र उनीहरूले वा चेलाहरूले पालन गरे है। मत्ती 5 अध्यायको 4 देखि 7 पदमा अनि त्यहाँ लेखिएको छ, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। हेर्नुहोस् त, यहाँ जालहारीहरू सबै थकित भएका छन्। उनीहरूले रातभरि त्यहाँनिर चाहिँ जाल हानेको छ, कहिले यता हानेको छ, कहिले उता हानेको छ, होइन? उनीहरूले रातभरि त्यो सबै एरिया कभर गरिसकेको छ। उसले त्यहाँनिर गएर पूर्ण रूपमा उनीहरूले आफ्नो पूर्ण बल, बुद्धि र सामर्थ्यले उनीहरूले माछा पक्रनको लागि जाल हानेको छ, तर प्रिय मित्रहरू, त्यहाँ कसैले पनि माछा पक्रिन सकेको छैन। रातभरि हान्दा पनि माछा पक्रिन सकेको छैन, जसले गर्दाखेरि उनीहरू यहाँ के छन् भन्दाखेरि थकित अवस्थामा छन्, निराश अवस्थामा छन्। उनीहरू घर फर्किनका लागि जालहरू उनीहरूले धुँदैछन्, पखाल्दैछन्, अनि उनीहरूमा के छ भन्दाखेरि एक प्रकारको निराशा छ। प्रिय मित्रहरू, यी जाल हान्ने व्यक्तिहरू यिनीहरूले पेसागत रूपमा यो जाल हानेका थिए। यो जाल हानेर जति पनि माछाहरू यिनीहरूले मार्थ्यो, त्यो माछाले यिनीहरूको घर परिवारमा खानाको लागि जुटाउने प्रबन्ध यिनीहरूले गर्नु पर्थ्यो। यिनीहरूको अवस्थाहरू नाजुक थियो, एउटा गरिबी अवस्थामा यिनीहरू थिए। अनि त्यो समयमा उनीहरूले रातभरि हान्दा पनि माछा नपाएको कारणले गर्दाखेरि उनीहरूमा के थियो भन्दाखेरि एक प्रकारको टेन्सन थियो, एक प्रकारको निराशापन थियो, एक प्रकारको शारीरिक रूपमा त उनीहरू थकित छँदैछन्, तर मानसिक रूपमा पनि उनीहरू एकदमै यहाँनिर चिन्तित देखिन्छन् है। प्रिय मित्रहरू, हाम्रो जीवनमा पनि धेरै निराशा र सङ्घर्षका कारण कहिलेकाहीँ हामीहरू एकदमै टेन्सनमा हुन्छौँ, डिप्रेसनमा हुन्छौँ। हाम्रो जीवनमा कुनै आशा हुँदैन, हामीले गरेका हरेक कामहरू असफल हुन्छ अनि हामीलाई दुःख लाग्छ, हामीलाई निराश हुन्छ, अब त केही पनि हुँदैन होला, म त केही पनि गर्न सक्दिनँ भनेर हाम्रो जीवनमा एक प्रकारको कहाली लाग्दो समयहरू आउँछ। अनि त्यो समयमा हामी सोच्ने गर्छौँ कि I am done, मैले जति कमाए पनि पुग्दैन, जति मेहनत गरे पनि आखिर केही हुँदैन, के गर्ने? हामी हरेस खान्छौँ अनि त्यसपछि हार खाएर अन्त्यमा हामी सुसाइड गर्न खोज्छौँ। आज हेर्नुहोस् त, धेरै मान्छेहरू कोही फेसबुक लाइभमा आएर सुसाइड गरेका छन्, कोही घरैमा सुसाइड गरेका छन्, कोही काम गर्ने ठाउँमा सुसाइड गरेका छन्। इभन मलेसियामा मात्र यी पेन्डामिकको अवधिभित्र झन्डै 10-12 जनाले सुसाइड गरिसकेका छन्। यदि नेपालको तथ्याङ्क अनुसार हेर्नुहुन्छ भने तपाईँले 2000 भन्दा बढी मान्छेहरूले यो पेन्डामिकभित्र सुसाइड गरेका छन्। भनेपछि मान्छेहरूको आशा निराशामा परिवर्तन भएको छ। मान्छेहरू आफैदेखि थाकिसकेका छन् अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरूले आफैले आफैलाई मारिरहेका छन्। प्रिय मित्रहरू, यो समयमा यस्तो अवस्थामा यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, गहिरोतिर माछा पक्रनलाई आफ्नो जाल हान। अनि त्यहाँ पत्रुसले भन्दछ, हामीले रातभरि जाल हान्यौँ तर केही पनि पाएन। त्यस्तै हामी पनि भनिरहेका हुन्छौँ, प्रभु मैले एक वर्षसम्म प्रार्थना गरिरहेँ, मैले केही पनि पाउन सकेको छैन, हैन? मैले एकदमै दुःख गरेर केही पैसाहरू जम्मा गर्छु भन्छु, कमाउँछु भन्छु, तर त्यो पनि हुँदैन। 5 वर्षसम्म मैले यो रोगको लागि प्रार्थना गरेको छु, प्रभु निको भएको छैन। 5 वर्ष लागि मैले मेरो घर बनाउनको लागि मैले प्रार्थना गरिरहेको छु, बनाउन सकिरहेको छैन। मैले पैसाहरू कमाउन सकिरहेको छैन। म एकदमै निराशामा छु। मैले जे गर्दा पनि, जे आँट्दा पनि विफलै विफल हुन्छ, म जे गर्दा पनि हुँदैन। ओ प्रभु, म के गरौँ? मैले प्रार्थना पनि गरेको छु, मण्डली पनि गएको छु, हैन? यस्ता खाले विचारहरू हामीमा स्वाभाविकै आउँछ। यहाँनिर पत्रुसले के भन्छ? रातभरि हामीले माछा मार्नको लागि जाल हान्यौँ, कतै पनि पाएन। उनीहरू के छन्? निराशा छन्। त्यस्तै गरी हाम्रो जीवनमा पनि कहिलेकाहीँ निराशापनहरू आउँछ। हामीले गर्दै गरेको कामहरूमा हामीलाई निराशा आउँछ, जति गर्दा पनि हुँदैन, हैन भनेर हामीलाई निराशापनहरू आउँछ। तर यहाँनिर प्रभुले भन्नुहुन्छ, तिमीहरूले चाहिँ गहिरोतिर गएर जाल हान। हेर्नुहोस् त, जब प्रभुले त्यहाँनिर गहिरोतिर गएर जाल हान भनेर भन्नुहुन्छ, अनि पत्रुसले त्यहाँनिर मान्दछ, त्यो आज्ञालाई पालन गर्दछ र गएर जाल हान्दछ। अनि हानिसकेपछि त्यहाँनिर उसले के पाउँछ भन्दाखेरि त्यहाँनिर प्रशस्तै माछाहरू पाउँछ। जालमा यति धेरै माछा हुन्छ, यति धेरै माछा हुन्छ कि त्यो माछाको कारणले गर्दा जाल नै फाट्न थाल्छ, त्यति धेरै त्यहाँनिर पाउँछ। प्रिय मित्रहरू, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु यहाँनिर कि हाम्रो जीवनमा जब निराशा हुन्छ, विफलता हुन्छ, समस्या आउँछ, प्रब्लम हुन्छ, यी सबै कुराहरूबाट बच्नका लागि तपाईँ र मैले येशू ख्रीष्टको आज्ञालाई पालन गर्नुपर्छ। प्रिय मित्रहरू, यदि येशू ख्रीष्टको आज्ञालाई पालन गर्यो भने उहाँले तपाईँ र मेरो लागि के गरिदिनु हुनेछ भन्दाखेरि त्यो गहिरोतिर चाहिँ जाल हान्न लगाउनुहुन्छ जहाँ चाहिँ माछाहरू छ। त्यसै कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि यी सबै प्रब्लम समस्याहरू हामी ख्रीष्टको नजिक लिएर आउँ। उहाँले तपाईँ र मेरा समस्याहरूलाई के गरिदिनु हुनेछ? दूर गरिदिनु हुनेछ। उहाँले तपाईँ र मलाई आशिष वर्षाउनु हुनेछ। उहाँले तपाईँ र मेरो प्रब्लमहरूलाई, समस्याहरूलाई उहाँले हटाइदिनु हुनेछ। उहाँले तपाईँ र ममा शान्ति र आनन्दले भरिदिनु हुनेछ। प्रिय मित्रहरू, हाम्रो जीवनमा विभिन्न किसिमका प्रब्लम समस्याहरूबाट हामी गुज्रिरहेका हुन्छौँ अनि हामी सोचिरहेका हुन्छौँ अब चाहिँ मेरो जीवनमा अन्त्य यही होला भनेर। तर परमेश्वरले भन्नुहुन्छ तपाईँको प्रब्लम, तपाईँको समस्या, तपाईँको सङ्घर्षहरू प्रभु येशूको चरणमा लिएर आउनुहोस्। उहाँले तपाईँको लागि परिवर्तन गर्नुहुनेछ। त्यसलाई उहाँले आशिषमा परिवर्तन गर्नुहुनेछ। ते तपाईँका सम्पूर्ण दुःख कष्टहरूलाई शान्ति र आनन्दमा उहाँले परिवर्तन गर्नुहुनेछ प्रिय मित्रहरू। अनि त्यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, किनकि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। तेस्रो कुरा, प्रभु येशूले मेरो पछि लाग भन्नुभयो र उनीहरू लागे। मत्ती 5 अध्यायको 8 देखि 11 पद। अनि यहाँ लेखिएको छ, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा उनीहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दीका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। आमेन। यहाँ जब उनीहरूले प्रभु येशूले गर्नुभएको यो अचम्मको कामलाई देख्नुभयो, यो चमत्कारलाई देख्नुभयो, तब पत्रुसले भन्दछ, प्रभु मबाट जाइजानुहोस्, किनकि म पापी छु। यहाँ पत्रुसले आफ्नो पाप स्वीकारेको छ। बाइबलले भन्छ संसारमा हुने हरेक व्यक्तिहरू चाहिँ पापी छ र परमेश्वरको महिमा गर्नबाट चुकेको छ। हरेक व्यक्तिको लागि यहाँनिर पाप क्षमाको आवश्यकता छ, किनकि परमेश्वरले त्यही पाप क्षमाको लागि नै येशू ख्रीष्ट संसारमा आउनुभएको छ र उहाँले हरेक मानिसको लागि एकैचोटि बलिदान दिनुभएको छ। अनि त्यो बलिदानद्वारा हरेक व्यक्तिहरूले चाहिँ छुटकारा पाएको छ। अनि यहाँनिर पत्रुसले चाहिँ के गरेको छ भन्दाखेरि पश्चाताप गरेको छ। प्रिय मित्रहरू, म पापी छु, मदेखि टाढा जानुहोस् भनेर भन्नुभएको छ। तर येशू ख्रीष्ट यहाँनिर किन आउनुभएको त्यो कुरालाई यहाँ येशू ख्रीष्टले प्रश्न गर्नुभएको छ कि म धर्मीलाई होइन तर पापीहरूलाई बचाउन आए भनेर उहाँले भन्नुहुन्छ। है, यस संसारमा पापीहरूलाई बचाउन आए भनेर भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ पत्रुसलाई उहाँले भन्नुहुन्छ, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उत्तिखेर जाल छोडेर तिनीहरू उहाँको पछि लागे। प्रिय मित्रहरू, तपाईँ र मैले जब हाम्रो पापहरूलाई स्वीकारेर हामी परमेश्वरको नजिकमा आउँछौँ नि, उहाँले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई बोलाउनुहुन्छ। उहाँले तपाईँ र मलाई, तपाईँ र मेरो हृदयमा उहाँ बस्न चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्दछ, मेरो पछि लाग। यहाँ प्रभु येशू ख्रीष्टले त्यहाँको धर्मी मान्ने सदुकी र फरिसीहरूलाई चुन्नु भएन उहाँको चेला हुन, तर संसारमा पिछडिएका काम गर्नेहरू, गरिबहरू, हेलित र अनपढहरूलाई चेला बनाउनका लागि उहाँले छान्नु भएको छ। प्रिय मित्रहरू, उनीहरूले प्रभु येशूले बोलाउनु भएको सुने, उनीहरूले सबै कुरा त्यागे, आफ्नो काम धन्दा कमाई परिवार सबै तिनीहरूले चाहिँ त्यागेर येशू ख्रीष्टको पछि उनीहरू लागेका छन्। उहाँको आवाजलाई उनीहरूले स्वीकारे र उहाँको आज्ञा तिनीहरूले पालन गरेका छन्। प्रिय मित्रहरू, पत्रुस, यूहन्ना, याकुब पढे लेखेका थिएनन्, जान्ने विद्वानहरू थिएनन्, उनीहरू गिटार बजाउन सक्ने थिएनन्, उनीहरू एकदमै मासमा बोल्न सक्ने मानिसहरू थिएनन्, तर परमेश्वरले त्यही व्यक्तिलाई चुन्नु भएको छ, त्यही व्यक्तिलाई बोलाउनु भएको छ। अनि आज परमेश्वरले तपाईँ र मलाई पनि बोलाउनुहुन्छ। हाम्रो कमजोरीमा नै परमेश्वरले बोलाउनुहुन्छ। मोसालाई जतिखेर परमेश्वरले बोलाउनु भएको थियो, ऊ बोल्न सक्ने भएको अवस्था थिएन। त्यो समयमा उसको बोलीहरू भकभकिन्थ्यो, त्यो अवस्थामा उसको ज्ञानहरू सबै हराइसकेको थियो। अनि त्यो अवस्थामा परमेश्वरले मोसालाई बोलाउनुहुन्छ उहाँको सेवाको लागि, इजरायलीहरूलाई मिश्रबाट निकाल्नका लागि।
प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई पनि बोलाउँदै हुनुहुन्छ, तपाईँ र मलाई पनि बोलाउँदै हुनुहुन्छ। हामीमा कुनै किसिमको त्यो किसिमको हामीमा अब बहाना हामीले लगाउनु पर्दैन, किनकि परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन। सिर्फ तपाईँ र मैले त्यो पुरानो जाललाई छोडेर हामी येशूको पछि हिँड्नुपर्छ। येशूको पछि हिँड्नको लागि तयार रहनुपर्छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि यहाँ ती चेलाहरूले के गरे? जालहरू छोडेका छन्। त्यो जाल भनेको के हो? उनीहरूको कमाइ हो, उनीहरूको परिवारलाई खुवाउने पियाउने, उनीहरूको सर्वस्व नै त्यो जालमा थियो प्रिय मित्रहरू। त्यो सबै कुराहरूलाई त्यागेर उनीहरू चाहिँ येशूको पछि हिँडेका छन्। आज परमेश्वरले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ, मेरो पछि लाग, मेरो पछि लाग। यहाँ पत्रुस, यूहन्ना, मत्ती, पावल, लुका जस्ता व्यक्तिहरूको जीवनमा जब ख्रिस्टले इन्ट्री मार्नुभयो नि, their life has been totally change. उनीहरूको जीवन चाहिँ एकदमै परिवर्तन भएको छ प्रिय मित्रहरू। त्यसैले तपाईँको जीवनमा पनि परमेश्वरले परिवर्तन गर्नुहुनेछ र पवित्र आत्माको शक्ति र सामर्थ्यले भर्नुहुनेछ प्रिय मित्रहरू। त्यही पत्रुस जो केही बोल्न जान्दैन थियो, जो चाहिँ एकदमै कमजोर अवस्थामा थियो, जो चाहिँ एउटा मछुवा माछा मार्ने काम गर्दथ्यो, अनि त्यही व्यक्ति जब पेन्तेकोसको दिन आयो नि, उसले पवित्र आत्माबाट भरिएर जब उसले बोल्न थाल्यो, त्यहाँनिर 3000 मानिसहरूले त्यही समय नै त्यहाँनिर विश्वास गरेको छ प्रिय मित्रहरू। त्यहाँका मानिसहरू अचम्मित भएको छ, ओहो यो मान्छेले कस्तो शक्ति पायो भनेर मान्छेहरू अचम्मित भएको छ। मानिसहरूको हृदयलाई छुनेर हृदयलाई हल्लाउने वचन त्यहाँनिर पत्रुसले मानिसहरूको माझमा बोलेको छ। त्यो व्यक्तिलाई परमेश्वरले एकदमै माइटी रूपमा चाहिँ चलाउनु भएको छ प्रिय मित्रहरू। एकदमै ठुलो काम उसबाट गर्नुभएको छ। हरेक रोगी बिमारीहरू चङ्गाई गर्नुभएको छ पत्रुसको जीवनबाट। त्यसै कारणले गर्दाखेरि तपाईँ र म पनि अब कमजोर छु भनेर बस्ने समय छैन। तपाईँ र म पनि अब केही म गर्न जान्दिनँ, केही आउँदैन भनेर बस्ने समय छैन। तपाईँले आफ्नो जीवन प्रभुमा अर्पण गर्नुहोस्, तपाईँले आफ्नो जीवन प्रभुमा दिनुहोस्। परमेश्वरले तपाईँको जीवनबाट अचम्मकर र महान काम गर्नुहुनेछ। तपाईँको जीवनलाई यस ठाउँबाट दोस्रो लेभलमा परमेश्वरले लिएर जानुहुनेछ। सिर्फ तपाईँले भन्नुपर्छ, म तयार छु, म तयार छु तपाईँको काम गर्नका लागि, म तयार छु तपाईँलाई मेरो जीवन अर्पण गर्नका लागि, म तयार छु प्रभु तपाईँको सेवा गर्नका लागि। तपाईँ अब निस्कनुपर्छ। परमेश्वरले दिनुभएको त्यो आवाजलाई तपाईँले सुन्नुपर्छ। यदि तपाईँले त्यो आवाजलाई सुन्नुभयो भने येशू ख्रिस्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ कि मेरो पछि लाग, मेरो सेवामा आऊ भनेर प्रभु येशू ख्रिस्टले तपाईँलाई भन्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो समय तपाईँले आफैलाई ख्रिस्टमा अर्पण गर्नुहोस्।